ल, आज चाहिँ मेरो 10 वर्षको कार्ययोजना तपाईँहरूलाई हुन 10 वर्षको कार्ययोजना के भन्छ, अब कार्ययोजना अब गर्नुपर्ने, अब योभन्दा 10 वर्षपछिको चाहिँ प्रोजेक्ट देखाउँछु। त्यो चाहिँ फुटसल हो है। हेर्नुहोस् है, यहाँ चाहिँ एउटा फुटसल बनाउनु पऱ्यो भन्छु। लगभग मैले इस्टिमेट चाहिँ 50 लाखको गर्दैछु। हुन त त्यो 10-15 लाखमा नि अरूले बनाएको छ अरे, तर म चाहिँ आइबिम त्यसको पिलर हुन्छ, मेन बिम नै अब कति 7 साइजकै बनाउनु पर्छ होला सायद। अनि म चाहिँ हाम्रो तपाईँ के सोल्टी के को डिपार्ट हो उतो होइन, पेन्ट्समा पिएचडी गर्नुभएको मेरो सोल्टीले हो, रङरोगनमा। अब त्यो चाहिँ फिल्डमा भिजिट देखाउँछु। अनि मैले सोल्टी हाम्रो मामा हुनुहुन्छ नि विष्णु बस्नेतलाई चाहिँ लाइफ टाइमको लागि यो चाहिँ छ नि फुटसलमा चाहिँ फ्री फ्री फुटसल चाहिँ लगभग राम्रो लोकेसन त यतिको ठिक छ है। आउनुहोस् न, आउनुहोस् न। यो योजना कतिको सक्सेस होला नहोला त्यो चाहिँ म केही जान्दिनँ। 50 लाख डुबे पनि डुब्छ, तर फुटसल चाहिँ यहाँ बन्छ है, कन्फर्म हो, यो चाहिँ ग्यारेन्टी हो। उता अगाडि तपाईँ बसेकोमा कार पार्किङहरू भयो होइन, स्विमिङ पुल चाहिँ कता बनाऊँ? सोल्टी स्विमिङ पुल किन यस्तो भएछ बाँझो यहाँ? यहाँ पछाडि त स्विमिङ पुल बनाउनु पर्छ होला हौ। मान्छेले त्यो छ नि फुटसल अगाडि हुन्छ, स्विमिङ पुल पछाडि बनाउँदा मान्छेले नुहाएकोहरू पनि नदेखोस् न, कार पार्किङ अगाडि हुन्छ। ल यति भयो इनफ हुन्छ हौ, बढी जग्गा भएछ उता। यिनीहरू चाहिँ मलाई चाहिँदैन यो। यति भयो कति 5 कट्ठा ओगट्छ होला होइन लगभग। ल उताबाट हेरौँ ल हामी। Enough enough. यताबाट पनि सानो यता बाटो बनाउँदाखेरि पनि हुने रहेछ क्या। इनफ, फुटसलको लागि इनफ छ जग्गा होइन त। तपाईँहरूलाई के कस्तो लाग्छ अनि कसैसँग अब तपाईँहरू के विशेषज्ञ हुनुहुन्छ मलाई सल्लाह सुझाव दिनुहोस्। धेरै योजना त म 50 लाखभन्दा चाहिँ 1 रुपियाँ पनि बढी लगानी गर्न सक्दिनँ। अब कुन ब्याङ्कले पत्याउँछ त्यो पनि हेर्नु पर्यो। अब किस्ता तिर्न सकिने हो कि होइन त्यसमा पनि म अनभिज्ञ छु। अब यो फुटसलले किस्ता तिर्नु पुगोस् नपुगोस् फुटसल चाहिँ खोल्ने हो, गर्ने पनि हो। ल अझै मलाई चाहिँ क्या सोल्टी यो तरुण चोक भन्दा पनि क्या सुन्नु न, अलिकति क्या राधिकादेखि तल तलै बनाउनु क्या सहरमै राम्रो हुन्छ क्या। यो तरुण चोक त बिजनेस हिसाबले धेरै उतो हो नि, गाउँ हो नि त। धरानतिर त अब जग्गा किन्न सकिँदैन, म त छ नि धरानै जाने योजना छ नि। अनि अब स्विमिङ पुलहरू पार्टी प्यालेस जस्तो क्या, अहिले पार्टी प्यालेस त अब किचकै हुन्छ होइन। योसम्म चाहिँ इन्भेस्ट गर्दा 50 लाखसम्म त्यस्तो डुबिँदैन। 50 लाख त सामान्य भयो नि त। अब त्यो पछि बिम सिम त 25 लाखसम्म पनि बिक्न सक्छ नि त होइन त लगानीको। अनि 25 लाख त रिकभर जसो जसो लेबरै गरेर पनि तिर्न सकिन्छ लिनै पऱ्यो भने नि। ल साथीभाइहरू के कस्तो लाग्छ मलाई प्रतिक्रिया दिनु है। यति भन्दै मेरो सर्ट चाहिँ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।